कार्यान्वयनमा राम्ररी भयो भनेदेखि होइन, कागजी प्रक्रिया मात्रै होइन कि रियल हुनु पर्यो, जो कि रियल प्रब्लमहरूलाई सोल्भ भयो भनेदेखि डेफिनेटली देशको डेभलपमेन्ट हुन्छ, इन्डस्ट्रीको डेभलपमेन्ट, हरेक सेक्टरमा डेभलपमेन्ट हुन्छ।
यसमा रहेका जति पनि कुराहरू छन्, स्थानीय निकायले चाहिँ आफ्नो बजेट तर्जुमा गर्दाखेरि लिनुपर्ने एउटा गाइडलाइनको रूपमा पनि यो देखिएको छ। तसर्थ स्थानीय निकायको लागि यो चाहिँ ज्यादै नै महत्त्वपूर्ण जीवनबुटीकै रूपमा चाहिँ ग्रहण हुन्छ भन्ने मैले चाहिँ यसको आश गरेको छु।
सङ्घीय सरकारको पिलरको रूपमा स्थानीय सरकार छ, होइन? त्यसो भएको हुँदा हाम्रो सुझाव सल्लाह पनि सबैभन्दा तल जनतासँग प्रत्यक्ष ठोक्किने हामी। त्यसो भएको हुँदा स्थानीय सरकारलाई दह्रो बनाउनुपर्छ र अनि मात्रै नै सङ्घीयता होइन सफल पनि हुन्छ, यो कार्यक्रम सफल पनि हुन्छ भन्ने हाम्रो सुझाव सल्लाह छ। र यो जुन अहिले पञ्चवर्षीय हामी योजना बनायो, यो सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने कुरा म ढुक्क छु।
5 वर्षमा कायापलट गर्न सक्दैन, तर 25 वर्षमा कायापलट गर्ने गरी एउटा आधारशिला यसले तयार गर्न सक्छ। र त्यस बमोजिमका चाहिँ प्रस्तावहरू मस्यौदामा पनि आएका थिए र छुट भएका कुराहरूलाई सहभागीहरूले चाहिँ सुझाव दिए र त्यसलाई यदि समेटेर गर्ने हो भने यो कम्प्लिट किसिमको चाहिँ योजनाको डकुमेन्ट बन्छ।